थन च्या त्वनेगु व्यवस्था जुल का चाहिँ थन सी। असिले वया थ्व झनै झनै गल्छी गल्छी थ्यनिन। ल। नरसिंह धामको लागि तयारी, नरसिंह धाम जानलाई हिँडेको। झिमी नरसिंह धाम। नीलकण्ठ अमरावती धादिङ भन्ने ठाउँमा आइपुगे हामी। नरसिंह धामको यात्रा है हाम्रो। अब यहाँबाट केही नभए 1 घन्टा जति लाग्छ लगभग। मात्र हो सोमबार, सोमबार पनि भिडभाडै रहेछ, गाडी टन्नै छ, माथि तल राख्ने ठाउँ नभएर हामी माथि राखेर आएको छौँ। गाडीको चाप धेरै छ आज पनि। जति सोमबार भनेर मान्छे हुँदैन भनेको होइन रहेछ, जो सोमबार पनि टन्नै छ मान्छेहरू। नरसिंह धाम दर्शनको लागि है हामी नरसिंह धाम। हामी नरसिंह धामको गेटनिर छेउछाउ परिसरमा आइपुगेका छौँ। नरसिंह धामको तपाईँको बेत्रावती र तपाईँको बुढी गण्डकीको किनारमा आइपुगेका छौँ हामी स्नानको लागि।
यथाशक्ति, यथाभक्ति आफ्नो गच्छ अनि सामर्थ्यले भ्याए अनुरूपको दान पुण्य अवश्यमेव गरौँ र यो पुण्य गरे सँगसँगै पक्कै पनि उनी भगवान नृसिंहदेवले हामी सबैलाई कल्याण गर्नुहुनेछ भन्ने अपेक्षा सबैले राख्नेछौँ भन्दै भन्दै।
कहाँ आउनुभएको? चिने चिने जस्तो लाग्छ। बाह्रैबाट हो कि? तपाईँको खाजा खानेदेखि लिएर चिया नास्ताको व्यवस्था पनि छ है नरसिंह धाम। अलि व्यवस्थित तरिकाले व्यवस्थित गर्न लागेका छन् नरसिंह धाम परिसरमा। नरसिंह धामको तपाईँको दुई खोलाको मिलन, बुढी गण्डकी र नेत्रावती। र नरसिंह धामको रोटेपिङ तपाईँको यस्तो यस्तो बच्चाहरूलाई खेल्ने ठाउँदेखि लिएर सबै व्यवस्थित गरेका छन्। नरसिंह धाम, हामी नरसिंह धामको किनारामा छौँ। तपाईँको गण्डकी, बुढी गण्डकी र नेत्रावती पुरुषोत्तम मेलामा। यताबाट बगेको बुढी गण्डकी, यताबाट आएको नेत्रावती भनेर सुनियो। है, भिडभाड छ आज पनि, सोमबार भए पनि जति सोचेको थियो त्योभन्दा बढी नै छ मान्छे। हुन नि पाइने रहेछ। नरसिंह धाम दर्शन गर्न आउनुहुन्छ भनेदेखि यस भिडभाड छ है, तर त्यस्तो उ त छैन, भिडभाड चाहिँ छ। नरसिंह धामको स्थान। हामी अब खोलामा दर्शन गरी हामी नरसिंह धाम दर्शन गर्न हिँड्दै है अब। ल, नरसिंह धाम की जय। हामी नरसिंह धाम दर्शन गर्न हिँडेका छौँ। यस नदीको दुई खोलाको मिलन। त्यति भिडभाड छैन, ठिक्कै छ ल। हजुर। कस्तो गाह्रो छ र बहिनीहरूलाई? रमाइलो भएछ है? ल है। ल है, हामी नरसिंह धाम परिसरमा छौँ। दुई खोलाको मिलनमा नुहाएर हामी अहिले चाहिँ नरसिंह धाम परिसर। दर्शन गरौँ है हजुर सरहरू, नरसिंह धाम। नरसिंह धाम। नरसिंह धाम परिसर। परिसरमा पर्ने